नमस्ते साथीहरू, तिमीहरू के कस्तो छ हैन? तिमीहरूको मैले चाहिँ meanings of x tends to a को अर्थ मैले चाहिँ सम्झाइदिएको थिएँ हैन। आज चाहिँ हामीहरूको टपिक के रहेछ भने some fundamental theorem of limit रहेछ हैन। जुन चाहिँ फन्डामेन्टल थ्योरम अफ लिमिट रहेछ त्यसको बारेमा हामी छलफल गरौँला यता। तर योभन्दा पहिले के भन्न चाहन्छु तिमीहरूलाई, जति भाइ बहिनीहरूले युट्युब च्यानल सब्सक्राइब गरेको छैनौ भने गरिदिनु हैन, किनभने म पटक पटक बोल्दिनँ हैन, पटक पटक अब के बोलु हैन, तिमीहरू बुझिराखेको रहन्छ, सब कुरा बुझिराखेको रहन्छ, मभन्दा राम्रो त तिमीहरू बुझिराखेको छौ हैन। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, बेल आइकन हिट गरिदिनु, अनि त्यसपछि हाम्रो जुन चाहिँ पढाइ स्टार्ट हुनेवाला छ यता ध्यान दिनु, अरू कतै नध्यान दिएर यता ध्यान दिनु। सटिक थोरै पढ्ने, 10 मिनट पढ्ने, तर राम्रोसँग पढ्ने, अरू केही हैन, ठिक छ। सो आज मैले चाहिँ के स्टार्ट गर्नेवाला छु, सम फन्डामेन्टल थ्योरम्स। टपिकको नाम रहेछ हाम्रो सम फन्डामेन्टल थ्योरेम अफ लिमिट्स। केही फन्डामेन्टल थ्योरमहरू छ, यहाँ प्रुफ गर्नु छैन, त्यो थ्योरमहरूलाई प्रुफ गर्नु छैन। यहाँ मात्र के गर्नु छ भने यहाँ तिमीहरूलाई हेराइदिन्छु, जुन चाहिँ लिमिटको जुन एक्सर्साइज सल्भ गर्छौ नि त्यहाँ काम लाग्छ। जस्तै मैले चाहिँ इक्जाम्पल लिँदैछु पहिला, जस्तै हामीहरू सानोतिनो कुरालाई एकछिनको लागि, जस्तै 2 छ यहाँ x plus y छ, ठिक छ, यहाँ x plus y छ। अब यता हेर्दै जाउँ, यो ब्राकेट खोल्ने बित्तिकै यो 2 र y, यो 2 x र y मा के हुन जान्छ, 2x plus 2y हुन जान्छ कि नै? यो कन्सेप्ट हो कि दुईले x मा पनि मल्टिप्लाई हुने हो र y मा पनि मल्टिप्लाई हुने हो हैन। सेम त्यस्तै यहाँ केही थ्योरमहरू छ जुन चाहिँ मात्र बुझ्नु पर्ने हो, प्रुफ गर्नुपर्ने छैन, यहाँ मात्र बुझ्नु पर्ने छ हैन। सो के गर्नु छ भने हामीलाई प्रुफ गर्नुभन्दा अगाडि यो कुरा त मैले चाहिँ बुझाइदिएँ हैन, कसरी मल्टिप्लाई गर्ने भने। ल, in this section we will discuss about important formula of limit without any proof. बिना प्रुफको हामी के गर्ने, यसलाई डिस्कस गर्नुपर्ने हो। जुन चाहिँ एक नम्बरमा हेर त, in this section we will discuss about some important formula of limit without any proof. बिना प्रुफ गरेर हामी मात्र डिस्कस गर्ने हो। यो मोस्ट इम्पोर्टेन्ट छ, याद राख्नु, यसलाई सोधिराखेको रहन्छ, एमसिक्यूमा पनि सोधिराखेको रहन्छ हैन। सो अब हेर त, एक नम्बरमा के छ भने यदि limit x tends to a, यसलाई के भने त पढ्नलाई x tends to a, योभन्दा पहिले म भनिदिएको थिएँ हैन। Limit x tends to a, यदि f एउटा फङ्सन्स fx रहेछ र अर्को प्लस माइनस यहाँ gx रहेछ, ठिक छ, भने यो लिमिट यहाँ पनि युज हुने हो, यो फङ्सनमा पनि युज हुने हो। सो यसलाई यसरी लेख्न मिल्छ कि नै, limit x tends to a fx plus limit x tends to a gx लेख्न मिल्छ हैन। हेर यसरी लेख्न मिल्छ कि नै, सेम यो जस्तै छ, हेर न, यो टूले जस्तै दुईटैमा मल्टिप्लाई गरे नि त्यस्तै लिमिटले दुईटैमा मल्टिप्लाई गरिदिनु। हुनलाई भनेको त्यस्तो होइन, तर बुझ्नलाई मात्र भनेको छु। यो फङ्सन्समा लिमिट दुवै, यो फङ्सन्स fx र फङ्सन्स gx मा दुईटैमा लिमिट युज गरिदिनु यदि यस्तो छ भने, ठिक छ। यहाँ प्लस माइनस, प्लस पनि हुन सकिन्छ वा माइनस पनि हुन सकिन्छ, ठिक छ। अर्को number limit x tends to a हैन fx into gx, यदि मल्टिप्लाई पनि रहन्छ दुईटै कुनै फङ्सन्स भने त्यसलाई पनि सेपरेट गरेर लेख्न मिल्छ, दुईटैमा लिमिट थप्न मिल्छ। Limit fx into limit x tends to a gx लेख्न मिल्छ, यसरी लेख्न मिल्छ है। अब जस्तै 3 नम्बरमा जस्तै limit x tends to a fx upon gx भनेको ध्यानले सुन, यहाँ पनि माथिमा पनि लिमिट युज, यो लिमिट भनेको यहाँ पनि युज हुने हो, तल पनि युज हुने हो, दुईटै फङ्सन्समा लिमिट युज हुने हो। सो दुईटै फङ्सन्समा के गरिदिनु, लिमिट युज गरिदिनु, ठिक। Limit x tends to a fx, तल पनि limit x tends to a gx, ठिक छ। अब 4 नम्बरमा limit x tends to a k times of fx, हेर के भनेको कन्स्ट्यान्ट टर्म हुने हो है। सो कन्स्ट्यान्ट टर्म बाहिर आइदिन्छ, त्यसपछि लिमिट युज हुन्छ, limit x tends to a fx। यहाँ लेखिदिरहेको छु where k is constant term, where k is constant term। के रहेछ, के भनेको कन्स्ट्यान्ट टर्म रहेछ, ठिक छ। के कन्स्ट्यान्ट टर्म रहेछ, यसको एकछिनको लागि इक्जाम्पल पनि हेरौँ। एकछिनको लागि जस्तै एकछिन म के भन्न चाहन्छु, कुनै एक्स टर्ममा मैले चाहिँ टु वाईमा मल्टिप्लाई गरेँ, ठिक छ। यसलाई यसरी लेख्न मिल्छ कि नै? टूलाई अगाडि मतलब मल्टिप्लाई गर्दाखेरि टूलाई अगाडि कन्स्ट्यान्ट टर्मलाई अगाडि लेख्छु कि जहिले पनि हामी त यस्तो यसलाई यस्तो यो एक्स टाइम्स टु वाईलाई हामी यसरी त भन्दैनौँ, एक्स टु वाई यसरी त भन्दैनौँ, भन्दैनौँ नि त। कन्स्ट्यान्ट टर्मलाई के गर्छु, अगाडि ल्याइदिन्छु, त्यसपछि दुईटालाई मल्टिप्लाई गरिदिन्छु। त्यही नै सेम त्यस्तै यहाँ पनि छ, कन्स्ट्यान्ट टर्मलाई अगाडि ल्याइदिने हो अनि त्यसपछि यो टर्म र यो टर्मलाई एकपटक राखेर मल्टिप्लाई गरिदिने हो। बुझ्नलाई मात्र, ओन्ली फर कन्सेप्ट, ठिक छ। यो रियलमा जुन तरिकाले बुझाइरहेको छु नि कि यो मल्टिप्लाई, यो जस्तै मल्टिप्लाई गरिदिने हो होइन, यो रियलमा हुँदैन त्यस्तो, तर बुझ्नलाई मात्र हो कि यसलाई योसँग पनि मल्टिप्लाई गर्ने हो, यसलाई योसँग पनि मल्टिप्लाई गर्ने हो, तिमीहरूलाई बुझ्नलाई मात्र। किनभने बेसिक कुराहरू सानोतिनो कुराहरू बुझ्दै जान्छु नि नर्मल तरिकाले, त 11मा तिमीहरूलाई के कस्तो डिफ्रेन्स रहेछ योहरूको बिचमा होइन, त्योहरू तिमीहरूलाई त्यो थाहा हुन जान्छ, ठिक छ। सो जौँ जौँ के हुन्छ, बिस्तारै बिस्तारै तिमीहरूको जुन लेभल अपग्रेड हुँदै रहन्छ नि, त डिफ्रेन्स पनि थाहा हुँदै रहन्छ, ठिक छ। एउटा यो भयो। 5 number, limit x tends to a अनि त्यसपछि n times root under fx। फेरि रुट के हुन्छ, बाहिर आइहाल्छ, यो लिमिट यो फङ्सन्सको यो रुटको भित्र गइहाल्छ। So n times root under limit x tends to a fx यो हुन जान्छ, ठिक छ। अब के छ भने अब सबभन्दा लास्टमा र इम्पोर्टेन्ट भनेको अब 6 नम्बरको के रहेछ भने limit x tends to a log fx भने यो लग के हुन्छ, बाहिर कन्स्ट्यान्ट टर्म जस्तै बाहिर आउँछ है, लग बाहिर आउने हो, ठिक। लिमिट युज हुने हो, limit x tends to a fx, limit के हुने हो, एफएक्स। सो हामी कहाँ जम्मा जम्मी भनेको छवटा, हामी कहाँ के छ भने जम्मा जम्मी छवटा जुन चाहिँ फन्डामेन्टल थ्योरमहरू रहेछ, त्यो थ्योरमहरू मध्ये यो छवटै थ्योरम यति इम्पोर्टेन्ट छ, यदि यो छवटै थ्योरम यदि राम्रोसँग हेऱ्यो भने मात्र कन्सेप्ट बुझ्नु छ, यो थ्योरम प्रुभ गर्नु छैन। फेरि यस्तो फङ्सन्स रहन्छ भने कसरी गर्ने हो होइन, सबैको इक्जाम्पल एउटा दुईवटा बरु साइडमा एउटा दुईवटा रफली गरेर म हेराइदिइरहेको छु त्यो साइड होइन, केही नत्र के हुन्छ भने त्यो साइड नगरौँ, बरु यही साइड हेरौँ एउटा एउटा गरेर होइन, त्यो गरेर इक्जाम्पल हेराइदिइरहेको छु, मेट एउटा एउटा गरेर त्यसपछि मेट दिन्छु म। जस्तै एकछिनको लागि म के भन्न चाहन्छु कि एक नम्बरको इक्जाम्पलको कुरा गर्दा लिमिट मानौ यस्तो छ, एक्स टेन्स टु ए, यहाँ दुईवटा फङ्सन्स यस्तो युज भएको छ, एउटा फङ्सन्स एउटा भनेको 4x minus 3 अर्को फङ्सन्स, ठिक छ। यस्तो युज भएको छ एकछिनको लागि, बिचमा त मल्टिप्लाई छ होइन। सो यहाँ दुइटैमा लिमिट के गर्न मिल्छ, दुइटैमा हामीलाई लिमिट यो सरी यो एकछिनको लागि यता बिचमा प्लस हालौँ तब हुन्छ, किन प्लस र माइनस छ होइन। सो दुइटैमा लिमिट युज गर्न मिल्छ किन, एक्स टेन्स टु यता ए नहालेर एक्स टेन्स टु मानौ थ्री हाल्नु होइन, 3 2x plus 3। हेर त यहाँ पनि लिमिट, यो फङ्सनमा पनि लिमिट लगाउने, त्यसपछि प्लस फेरि यो लिमिट यहाँ पनि लगाउने हो है, limit x tends to 3 4x minus 3।
हेर त, यो प्लस र माइनस जस्तो यो फङ्सनमा पनि लिमिट लगायो, यो फङ्सनमा पनि लिमिट लगायो कि यहाँ पनि हेर त, दुइटैमा लिमिट लगायो कि नै, हैन? सेम त्यस्तै यदि प्रोडक्टको कुरा गर्छ भने यहाँ केही नगर्नु। यहाँ दुईवटै फङ्सन यदि प्रोडक्ट फर्ममा आउँछ भने लिमिट दुइटैमा युज गर्नु, तर साइन बिचमा प्रोडक्ट छ भने प्रोडक्टै हाल्नु। यहाँ आएर दुइटैमा लिमिट भएको छ युज। त्यस्तै यो दुइटामा पनि लिमिट भएको छ युज, हैन? भएको छ कि नै? अब जस्तै बाई फर्ममा यदि भयो भने, यदि बाई फर्ममा भयो भने, जस्तै यो बाई फर्ममा छ हैन, एफएक्स बाई, यदि यसलाई यस्तो नगरेर यस्तै बाई फर्ममा भयो भने 3x plus 4 हैन, यस्तो यदि भयो भने के गर्ने हो? यहाँ पनि केही नगर्नु, माथि पनि लिमिट लगाइदिनु, x tends to 3 2x plus 3 हैन, बाई तल पनि लिमिट लगाउनु, यही फङ्सनमा फेरि लिमिट लगाइदिनु हैन, 3x plus 4, यो 4 हो है, यो 4 हो, 3x plus 4 दुइटैमा लिमिट लगाइदिनु जुन चाहिँ यसलाई रिप्रेजेन्ट गर्दैछ। यस्तो इक्जाम्पलहरू छ हैन। अनि जस्तै सेम जस्तै तिमीहरू के गर्नु, म छिटो छिटो यदि मेटेर गर्दैछु, तिमीहरू पोज गरेर हैन भिडियोलाई त्यो गरिदिनु, रोकिदिनु, त्यसपछि स्क्रिनसट राखिराख्नु, स्क्रिनसट तानिहाल्नु तिमीहरू, ठिक छ। ठाउँ नभ्याएको कारणले गर्दा यस्तो म गर्दैछु। सो अब हेर त, यो जस्तै इक्जाम्पल भयो हैन, अब सबैको इक्जाम्पल एउटा एउटा हेर्दाखेरि तिमीहरूलाई क्लियर हुँदै जान्छ। जस्तै एकछिनको लागि के छ भने के टाइम्स छ हैन एफएक्स, जस्तै 2 3x plus 2 रहन्छ। हेर त, यो कन्स्ट्यान्ट टर्म यो एउटा फङ्सन छ त कन्स्ट्यान्ट टर्म के हुन्छ, बाहिर आइदिन्छ, बाहिर भनेको बाहिर सबभन्दा पहिले आइदिनु, त्यसपछि यो लिमिट त्यहाँ गइदिनु सुरुमा फङ्सन्सको अगाडिमा 3x plus 2। हेर त, यो सेम यो जस्तै छ, अब भनेको यो 4 जस्तै छ। हेर त, k times limit x tends to a k times fx is equal to k टाइम्सलाई अगाडि ल्याइदिनु, त्यसपछि यो लिमिट यहाँ जान्छ, यो यहाँ आउने हो, यो भनेको यहाँ जाने हो, ठिक छ। सिफ्ट चेन्ज गरेर सेम त्यस्तै छ। हेर त, यो कन्स्ट्यान्ट टर्म यहाँ गइदिएको छ अनि यो यहाँ गइदिएको छ। कन्स्ट्यान्ट टर्मलाई जहिले पनि बाहिर निकाल्नु, त्यसको केही काम हुँदैन, ठिक छ। एउटा इक्जाम्पल यो भयो। अब जस्तै सेम त्यस्तै गरेर रुटमा पनि त्यही हाल हो। रुटको पनि कुरा गर्दाखेरि हैन, रुटको पनि कुरा केही गर्दाखेरि भनेको सेम त्यही हाल हो। हेर त, यहाँ यदि स्क्वायर रुट यदि एफ 4x plus 2 छ नि हैन, सो स्क्वायर रुटलाई बाहिर, सरी स्क्वायर रुटको भित्र, यसलाई यसको भित्र लिमिट युज गरिदिनु, अरू केही न, यस्तो लेखिदिनु। हेर त, सेम सेम छ कि नै हैन। एफएक्सको ठाउँमा कुनै फङ्सन छ, सो फङ्सन जे पनि राख्दा हुन्छ हैन। जस्तै अब एकछिनको लागि यहाँ लग, एउटा लगको पनि छ हैन, यो सिक्सको इक्जाम्पल एउटा लगको पनि छ। सरी, यता लिमिट पनि लेख्नु पर्ने हामीलाई, limit x tends to 3 log 4x plus 3, के थियो, लग बाहिर थियो, लग बाहिर तान्ने, त्यसपछि लिमिट युज गर्ने 4x plus 3, यस्तो गरिदिनु हैन र। सो यति हो हाम्रो हैन। यो तिमीहरूलाई के छ भने एकपटक याद राखिराख्नु, यो भनेको याद राखिराख्नु। यदि यो यति याद राख्यो भने हाम्रो जुन एक्सर्साइज जुन चाहिँ दुईवटा अझै केही पार्टहरू छ, मैले चाहिँ बिस्तारै बिस्तारै लगिरहेको छु, किनभने एक्सर्साइज गर्दाखेरि तिमीहरूलाई डाउट नहोस् भनेर। त्यसैले डाउट नहुनको लागि मलाई यति अलि भिडियोलाई के गर्नुपर्छ, तिन चारवटा लेक्चर भिडियोहरू बनाउनु पर्छ हैन। तिन चारवटा बनाइसकेपछि जस्तै अब यो पार्ट भनेको यता लेखिदियो हैन, यो पार्ट हाम्रो के थियो, पार्ट सेकेन्ड थियो, पार्ट 3 हैन। सो यता पार्ट 3 लेखिदियो, यो पार्ट हाम्रो 3 थियो हैन। अझै अझै यस्तो लेक्चर भिडियोहरू दुईवटा अझै हुन, यदि यो दुईवटा भिडियो त्यो हेरिहाल्छौ पार्ट 4 र पार्ट 5, सो त्यसपछि एक्सर्साइज तिमीहरू दुईवटा भिडियोमै गरिदिन्छौ, त्यो त स्योर छ। तर योहरू याद हुनुपर्ने है, योहरू याद हुनुपर्ने हो, योहरू याद हुनुपर्ने हो। सिम्पल लोजिकको कुरा छ, यो फर्मुला छैन आएको, फर्मुला त रटाउँछु, त्यो फर्मुला बिना त हुनेवाला छैन, तर यो लोजिक वाला छ नर्मल। जस्तै तिमीलाई भनिदियो भने 2लाई एक्स प्लस वाइसँग मल्टिप्लाई गरेर तिमी लोजिक यो सिक्दैछौ नि बच्चादेखि, 2ले दुइटा मल्टिप्लाई गर्नुपर्छ। सेम त्यस्तै यहाँ लिमिट छ नि, यो दुइटै फङ्सन्समा यदि लिमिट लगाउनु छ भने दुइटैमा लिमिट थपिदिनु, अरू केही होइन। यहाँ पनि दुइटै फङ्सनमा लिमिट थपिदिनु, तलमाथि फङ्सन छ भने दुइटैमा लिमिट थपिदिनु, कन्स्ट्यान्ट टर्म छ भने बाहिर हटाइदिनु, त्यो बाँकी फङ्सन्समा लिमिट थपिदिनु। यदि रुट छ रुटलाई बाहिर निकालिदिनु, यसलाई भित्र ठेलिदिनु होइन, भित्र घुसाइदिनु, त्यसपछि लिमिट लगाइदिनु। यहाँ लगलाई बाहिर निकालिदिनु, त्यसपछि लिमिट लगाइदिनु, अरू केही होइन। सो भनेको हाम्रो आजको पार्ट के थियो, some fundamental theorem of limit. अनि त्यसपछि अर्को दिनको पार्ट के रहेछ, मेथड अफ फाइन्डिङ लिमिट, कुन तरिकाले लिमिट पत्ता लगाउने हो। हाम्रो जुन चाहिँ अर्को नेक्स्ट भिडियोमा जुन पार्ट 4 मा आउने हो भने यो फर पार्ट 4 को लागि मेथड अफ फाइन्डिङ लिमिट्स। यहाँ पनि केही चारवटा तरिका हुन्छ, जुन तरिकाहरू मुखले म भनिदिइरहेको छु हैन। एउटा हुन्छ डाइरेक्ट सब्स्टिट्युसन मेथड, एउटा हुन्छ डाइरेक्ट सब्स्टिट्युसन मेथड, अर्को हुन्छ फ्याक्टराइजेसन मेथड, तेस्रो हुन्छ रेसनलाइजिङ मेथड, अनि चौथो हुन्छ भनेको हाम्रो युज स्ट्यान्डर्ड मेथड। जुन चारवटा हुने हो, यो चारवटा यदि सिकिहाल्यो, बुझिहाल्यो भने हैन बहुत इजी हुन्छ। यो यतादेखि इम्पोर्टेन्ट छ, पार्ट 3 देखि लास्टै इम्पोर्टेन्ट छ, पार्ट 3, 4, 5 इम्पोर्टेन्ट छ। जुन चाहिँ पार्ट 4 मा हामी मेथड अफ फाइन्डिङ लिमिटको कुरा गर्ने हो। अनि त्यसपछि लास्टमा केही फर्मुलाहरू छ, यो स्पेसल फर्मुलाहरू छ लिमिटको हैन, त्यो फर्मुलाहरू पार्ट 5 मा आउने हो र पार्ट 5 पछि तिमीहरूको एक्सर्साइजमा जाने हो। यो तिम्रो लागि ब्रिज कोर्सको लागि पनि काम लाग्छ, इन्ट्रान्सको लागि पनि काम लाग्छ, जुन सिटिइभिटी लिने हो वा नगरपालिकाले इन्ट्रान्स लिने हो त्यसले पनि काम लाग्छ, जुन चाहिँ अहिले भाइरल हुँदैछ बालेनको इन्ट्रान्स भने काठमाडौँमा हैन, त्योमा पनि काम लाग्छ। प्लसमा एउटा सबभन्दा प्लस पोइन्ट भनेको 11 मा जुन चाहिँ एडमिसन भाइ बहिनीहरूले आइएससी गर्न खोज्दैछौ भने त्यसको लागि अत्यन्तै जरुरी यो पार्ट जान्नुपर्ने नै पाठहरू रहेछ, जुन चाहिँ तिमीहरू यदि प्र्याक्टिस गरिहाल्यो भने सबभन्दा बेस्ट हुन्छ तिमीहरूको लागि यो, ठिक छ। सो यति आजको लागि राखौँ, बढी पढ्नु पनि परेन हामीलाई। ल हस् त, नमस्ते, धन्यवाद।